अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। कर्कट राशिको लग्नमा राहु बसेकाले केही टाउको दुख्ने समस्याहरू देखिन सक्छन्। 2 गतेपछि बुध ग्रहको केही राम्रो पराक्रम, केही राम्रो ऊर्जा प्राप्त हुने भएकाले आंशिक धन लाभ हुने र बुध ग्रहले पराक्रममा केही बाधा उत्पन्न गराइदिन्छ। 19 गते पछि बुध ग्रहले सुख गराउला। गीत र सङ्गीतका माध्यमबाट हजुरले ठूलो लाभ प्राप्त गर्नुहुनेछ। बुध र शुक्रको युतिले स्त्री जातिको सहयोगले उन्नति र प्रगति र विशेष भाग्य उदय हुने योग देखिन्छ। स्वास्थ्यमा उत्तम पनि होइन, अधम पनि होइन, कहिलेकाहीँ अचानक टाउको दुख्ने र अचानक पेट दुख्ने समस्या निम्त्याउला। शिक्षाको मङ्गलले प्रेमी अथवा प्रेमिकाको सहयोगबाट हजुरका शिक्षा क्षेत्रका कामहरू सहजै बन्नेछन्। बोल्दाखेरि पाप हुन्छ कि भनेर विचार गर्नुहोला। धेरैभन्दा धेरै हजुरले शिव परिवारको स्मरण गर्नुपर्दछ। शिवजीलाई जल चढाउनुहोला। हजुरलाई सबैभन्दा राम्रो अङ्क 5 अङ्क देखिएको छ। शुभ रङमा निलो रङ देखिएको छ। दिशामा उत्तर दिशा फलदायी देखिन्छ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।